मान्छे ह्यान्डसम भइगयो नि।
किनेको एउटा क्याप किनेको यहाँ वात्त पैसा त 2300 रुपियाँ गयो। ल हेर्नु त यहाँ, ल 2345 रुपियाँ 13 पैसा। हल्का त त्यत्तिकै रहेछ। ब्रान्ड, यो ब्रान्डको कारणले जिन्दगी डुब्यो, खत्तम भयो। 2600को क्याप लाउँदा पनि म चाहिँ बाख्राको राल जस्तै देख्दो रहेछ, त्यही भएर मैले चाहिँ फुकालेँ। हेलो साथीहरू, सम्पूर्णमा मेरो नमस्ते। म समराज तामाङ, तपाईँहरूको साथी। आज चाहिँ म चाहिँ लगनखेल जावलाखेल जाँदैछु, किनकि त्यहाँ मेरो अलिकति काम छ। त्यतिखेरसम्म भिडियो बनाइदिउँ भनेर हेर्छु। I hope सबैले सन्चै होला, म पनि सन्चै आरामै छु। तपाईँहरूको के छ, कस्तो छ? आज चाहिँ मेरो अलिकति काम छ, त्यही भएर जाँदैछु। त्यतिखेरसम्म हेर्दै गर्नु होला, आजको भ्लग रमाइलो गर्नेछ। साथीहरू, अर्को आइपुगेको हामीहरू चाहिँ अर्को पुल। अस्तिसम्म त मैले त गइसक्यो होला भनेको त रस्ता पनि।
त्यही राख्छ अब उनुको
त्यही साइजको अनुसार पनि उ गर्दो रहेछ है। त्यस्तो पो रहेछ। मैले त हप्ताको एक दुईचोटि उ गर्ने होला भनेको त। ल साथीहरू, हामीहरू चाहिँ लगनखेलमा आइपुगेको छौँ।
साथीहरू, जावलाखेल आइपुगेको म चाहिँ। यहाँ चाहिँ अलिकति सामान किन्नु थियो, त्यहाँ सामान किनेर अनि त्यसपछि फर्किहाल्छु। यहाँ जावलाखेलमा चाहिँ अलिकति क्याप किन्नु छ, क्याप, केल्मीको क्याप, केल्मीको। ओके है त, त्यतिखेरसम्म हेर्दै गर्नु होला। जावलाखेलमा हिँड्दैछौँ अहिले चाहिँ। अनि यहाँ जावलाखेलमा यहाँ क्याप किनेर छ भने किन्ने, नभए काठमाडौँ जानु भनेको। अब काठमाडौँ जानु भनेको खै हेरौँ, यहाँ छ भने ट्याक्क किनौँला, नभए काठमाडौँ जाने कि भनेको। नभए यता लगनखेलमा पनि काम छ, अलिकति ज्याकेट किनौँ, त्यहाँबाट फर्क्यौँ भनेको। ल साथीहरू, एउटा सानो किल्मीको एउटा क्याप किनेको यहाँ। ल त पैसा त 2300 रुपियाँ। ल हेर्नु त यहाँ, ल 2345 रुपियाँ 13 पैसा एउटा क्यापलाई, जम्मा एउटा क्यापलाई। भित्र एउटा क्याप छ, आम्बो 2600 तिर्यो। के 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 काट्दो रहेछ त्यहाँ त देखाउँदा 2300 देखायो, तर मेरो यिनीहरूले 2600 रुपियाँ छ एउटा सानो क्यापलाई। ल आम्बो के गर्नु, खतम भयो, खतम खतम भयो होइन। ल साथीहरू, एउटा क्याप किनेको छौँ, जिन्दगीमा फर्स्ट टाइम 2600को क्याप किनेको। अब सम्झेर सातो गयो मेरो। ल साथीहरू, 2600को क्याप, 2600 मेरो टाउकोमा छ, 2600 टाउकोमा, 2600को भारी, 2600 रे यतिलाई। हल्का त त्यत्तिकै रहेछ, 400को जत्तिकै हल्का त मात्र पैसा मात्र फरक। ब्रान्ड, यो ब्रान्डको कारणले जिन्दगी डुब्यो, खतम भयो। 2600 मात्र, थोरै जम्मा जम्मा। ल साथीहरू, 2600को क्याप लाउँदा पनि म चाहिँ बाख्राको राल जस्तै देख्दो रहेछ, त्यही भएर मैले चाहिँ फुकाल्थेँ, फुकाल्थेँ। अब म बेच्दिनँ हो फेरि। ल साथीहरू, त्यो लगनखेलको रथ चाहिँ यहीँ रहेछ अझै पनि। अस्ति नै मैले भिडियो बनाएको थिएँ त, रथ यहीँ रहेछ। बाफ्रे बाफ, रथ चाहिँ यहीँ देखेको छौँ हामीले। लगनखेलको रथ यो सायद हेरेर निकाल्ने गरिन्छ, त्यही भएर चाहिँ यो रथ अहिलेसम्म यहीँ रहेको छ भन्ने कुरो जानकारी गरेका छौँ होला हामीहरूले है त। यहाँ अर्को रथ यतापट्टि छ, हामीहरू चाहिँ यसरी गइरहेछौँ। साथीहरू, हामीहरू चाहिँ लगनखेलमा बजारमा आइपुगेछौँ। अहिले चाहिँ यहाँ एक दुईवटा ज्याकेट किन्नेछौँ पातालो, त्यसपछि हामीहरू फर्केर आफ्नै महलमा पुग्नेछौँ। हुन्छ हुन्छ, ज्याकेट हेर्दैछौँ साथीहरू, ज्याकेट हेरौँ भनेको के हो यस्तो।
मान्छे ह्यान्डसम भइगयो नि।
ज्याकेट
तपाईँ कडा होला ह्यान्डसम।
यस्तो छ ज्याकेट किनेको। ल साथीहरू, हामीहरू चाहिँ सपिङ ज्याकेट किनेर फर्किसकेका छौँ। हामीहरू चाहिँ, हामीहरू होइन, म एक्लै हो आज त, तपाईँ र म मात्र, तपाईँ र म मात्र छौँ आजको भिडियोमा चाहिँ। हामीसँग यति एक झोला किनिसकेको मैले चाहिँ, झोलै किनिदिएको यसमा। ल साथीहरू, यस्तो छ लगनखेलको चहल पहल। हामीहरू लगनखेलमा छौँ अहिले। यस्तो छ लगनखेलको वातावरण, बजार। यहाँ मलाई लाग्छ धेरै ठुलो बजार भइसक्यो अहिले, एकदम बजार एकदम सस्तो सस्तो लुगाहरू पाउँछ यहाँ। लु साथीहरू, यहाँ छिर्ने चाहिँ कता हो यहाँतिर? हामीहरू चाहिँ सपिङ गरिसक्यो। यो सामान किन्न किन्न मैले त यो टोइलेट जानै बिर्सेँ भने। ल सामान किन्न किन्न मैले त टोइलेट जानै बिर्सेँ, पिसाब लगाएर अघिदेखि यसो होला, खतम भयो, म मान्छे खतम भयो। अब टोइलेट जान्छौँ, त्यसपछि चाहिँ हामीहरू घरतिर फर्किनेछौँ। साथीहरू, हामीहरू चाहिँ अहिले लगनखेलको बस पार्कमा छौँ। अब हामीहरू घर लाग्नेछौँ। हाम्रो सबै किन्नुपर्ने सबै कुराहरू सकिसकेको छ। अब हामीहरू चाहिँ घरतिर लाग्नेछौँ। यतिखेरसम्म तपाईँहरूले साथ दिँदै आजको भ्लगमा साथ दिनुभयो, सपोर्ट देखाइदिनु होला। सम्पूर्णमा आजको भिडियोबाट बिदा लिन चाहन्छु। म सम्राज तामाङ, हस्त, जय नेपाल।